समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरु गरौँ 100% समाचार। सिन्धुपाल्चोकमा बस दुर्घटना हुँदा 14 जनाको मृत्यु, घाइते 18 को विभिन्न अस्पतालमा उपचार हुँदै। बा 4 ख 4468 नम्बरको बस सिन्धुपाल्चोकको मुडे स्थित 5 किलो नजिकै दुर्घटना भएको प्रहरीद्वारा जानकारी। घाइते मध्ये 2 जनालाई थप उपचारका लागि काठमाडौँ लगियो। सिन्धुपाल्चोकको सुकुटेमा बोलेरो जीप दुर्घटना हुँदा 18 जना घाइते, 4 जनाको अवस्था गम्भीर। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक आइतबारबाट सुरु। आइतबारको स्थायी कमिटी बैठकमा 5वटा कार्यसूची पारित। बैठकमा नेपाल भारत सीमाबारे छलफल, केन्द्रीय कमिटी बैठक, विधान संशोधन र विविध गरी 5वटा कार्यसूची। पार्टी अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा करिब एक वर्षपछि बसेको बैठकमा दाहालद्वारा राजनीतिक प्रतिवेदन पेश। सोमबार पुनः बस्ने बैठकमा विधान संशोधन र सरकारका कामहरूको बारेमा छलफल हुने। सभामुखको जिम्मेवारी शिवमाया तुम्बाहाम्फेलाई दिनुपर्ने नेकपा स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्यको भनाई। उपसभामुखको अनुभव पनि सम्हालिसकेकाले सभामुखको जिम्मेवारी तुम्बाहाम्फेलाई दिनुपर्ने नेत्री शाक्यको तर्क। महिलाहरूले विगतमा समेत उक्त पद सम्हालिसकेका कारण यसमा शङ्का गर्ने ठाउँ समेत नरहेको स्पष्ट। आइतबार बसेको नेपाली कङ्ग्रेस केन्द्रीय समिति बैठक पनि वरिष्ठ नेता रामचन्द्र पौडेल समूहद्वारा बहिष्कार। बैठकमा महाधिवेशनको कार्यतालिका सम्बन्धी प्रस्ताव पेश नभएको भन्दै पौडेल समूहले गरेको हो बैठक बहिष्कार। बैठकमा प्रस्तावित एजेन्डाहरूलाई सहमतिमा पारित गर्न आन्तरिक छलफल तीव्र पारिएको र सहमति नजिक पुगेको प्रवक्ता विश्वप्रकाश शर्माको भनाई। महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्ने जिम्मेवारी निर्वाचन समितिको भएको र केन्द्रीय समितिले महाधिवेशनको मिति मात्रै तय गर्ने स्पष्ट। सम्पदा पुनर्निर्माणमा अपेक्षा अनुसारको तीव्रता दिन नसकिएको काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यको स्पष्टोक्ति। पुरातत्व विभागको हस्तक्षेप, आपसी झगडा लगायतका कारणले कामले तीव्रता नपाएको भनाई। विवादकै कारण रानीपोखरी काष्ठमण्डप पुनर्निर्माणको काम एक वर्ष ढिला गरी सुरु भएको मेयर शाक्यको जिकिर। 25औं महानगर दिवसका अवसरमा काठमाडौँका सडक मानव मुक्त अभियानको पनि घोषणा। खानेपानी उपभोक्ता समिति बिना खानेपानीका पूर्वाधारको विकास सम्भव नभएको खानेपानी मन्त्री बिना मगरको भनाई। खानेपानी आयोजना सञ्चालनका लागि उपभोक्ताहरूको भूमिका महत्त्वपूर्ण हुनुपर्नेमा मन्त्री मगरको जोड। पछिल्लो समय उत्पन्न खानेपानी उपभोक्ता समितिहरूका समस्या समाधानका लागि सरकार गम्भीर रहेको भनाई। उपभोक्ता समितिले निर्माण गरेका करिब 90वटा सहरी आयोजनाहरू नमुना आयोजनाको रूपमा स्थापित भएको राष्ट्रिय साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता महासंघको भनाई। विद्युत महसुलमा सरकारले दिने सहुलियत नदिँदा परियोजना सञ्चालनमा समस्या आउने गरेको गुनासो। आयकर तथा भ्याट लगायतका समस्या समाधानका लागि मन्त्रालयले अर्थ मन्त्रालयसँग निरन्तर छलफल गरिरहेको खानेपानी मन्त्रालयका सचिव माधव बेलबासेद्वारा जानकारी। चीन, इन्डोनेसिया र बङ्गलादेशबाट ल्याइएका औषधि तथा खोपहरू WHO certified नभएको सांसद खगराज अधिकारीको भनाई। अधिकांश स्थानीय तहमा खोपहरू पुर्याउँदा त्यसको तापक्रम कायम राख्ने कुनै उपकरण नहुँदा खोपले सही काम नगर्ने अधिकारीको जिकिर। खोपहरूको प्रभावकारिता बढ्दै गए पनि प्रयोगमा रहेका औषधिहरूको गुणस्तरका विषयमा अनुसन्धान आवश्यक रहेको समितिका सभापति जयपुरी घरतीको भनाई। महिलाको पाठेघरको क्यान्सरको खोप तत्काल प्रक्रिया पूरा गरी हरेक स्वास्थ्य संस्थामा उपलब्ध गराउनु पर्नेमा जोड। प्रदेश नम्बर 5 सरकारले 142 आयोजना छनौट गरी काम गर्न रकम छुट्याए पनि जम्मा 118 आयोजना मात्रै सञ्चालन। सशर्त अनुदान लगेर पनि खर्च विवरण भने अहिलेसम्म कतिपय स्थानीय तहले नपठाएको प्रदेश सरकारको भनाई। गत वर्ष छनौट भएर 118वटा आयोजना मात्रै सञ्चालन भई 38 करोड बढी खर्च भए पनि 22वटा स्थानीय तहले भने खर्चको विवरण बुझाएनन्। 6 स्थानीय तहले भने सबै रकम खर्च भएको विवरण मन्त्रालयमा पेश गरेको प्रदेश सरकारको भनाई। खर्चको विवरण र खर्च नभएको रकम फिर्ता नगर्ने स्थानीय तहलाई अनुदान कटौती गर्ने प्रदेश सरकारको चेतावनी। स्थानीय पालिकाहरूले कानुनको पालना नगरे संघीयता कार्यान्वयन गर्न असहज हुने आर्थिक मामिला तथा योजना मन्त्रालयको निष्कर्ष। सिन्धुली मकवानपुर सडक खण्डमा पर्ने बागमती पुल 8 वर्षदेखि अलपत्र। स्वच्छन्द निर्माण सेवाले 5 वर्षमा निर्माण सम्पन्न गरिसक्ने गरी 21 करोड 4 लाखमा 2068 सालमा गरेको थियो ठेक्का सम्झौता।
माथिल्लो भागमा स्ल्याब नहाल्दा सिन्धुली र मकवानपुर जोड्ने बागमती पुल प्रयोगविहीन। ठेकेदार कम्पनीलाई ढिलासुस्ती गरे बापत क्षतिपूर्ति असुल गरी 2077 जेठ 22 गतेसम्म ठेक्का सम्झौता थप गर्न प्रक्रिया अघि बढाएको आयोजनाद्वारा जानकारी। हिमाली भागमा परेको हिमपातसँगै तराईका जिल्लामा वर्षात हुँदा इट्टा व्यवसायी मर्कामा। वर्षाका कारण बाँकेमा मात्रै करिब 8 करोड मूल्य बराबरको इँटा नोक्सान भएको व्यवसायीहरूको भनाई। बाँकेमा रहेका करिब 54 इँटा उद्योगमा करिब 15 देखि 30 लाखसम्म कच्चा इँटा वर्षाबाट नष्ट। नेपालगञ्ज उपमहानगरपालिकामा रहेको किसान इँटा उद्योगमा करिब 26 लाखभन्दा बढी इँटा नष्ट। शुक्रबार भएको वर्षाका कारण नवलपुरमा 5 करोड मूल्य बराबरको इँटा नष्ट। हिउँदे वर्षाका कारण नवलपुरमा रहेका 9 इँटा उद्योगहरूमा 5 करोडको इँटा क्षति भएको व्यवसायीहरूद्वारा जानकारी। जिल्लाकै उच्च क्षेत्र मानिने पर्यटकीय क्षेत्र इलामको सन्दकपुर हिउँले ढाकियो। सन्दकपुर गाउँपालिकाको वडा नम्बर 4 र 5 लगायतका स्थानमा बाक्लो हिमपात भएको स्थानीयहरूको भनाई। पूर्वी नेपालको झापामा अलैँची उद्योग स्थापना भएसँगै लमजुङका अलैँची कृषकहरू उत्साही। झापाको बिर्तामोडमा सञ्चालनमा आउन लागेको एभरेस्ट लार्ज कार्डमाम उद्योग सञ्चालन हुन लागेपछि कृषकहरूमा उत्साह बढेको सञ्चालकहरूको भनाई। उत्पादित अलैँचीको बजार भारतको विकल्प नभएर मूल्य नपाएका कृषकहरू नेपालमै उद्योग बनेसँगै बजारका लागि ढुक्क। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागद्वारा चालु वर्षको प्रथम चौमासीको प्रगति सार्वजनिक। चालु वर्षको 4 महिनामा 925 नमुना सङ्कलन गरेको विभागद्वारा जानकारी। 464 नमुनाको विश्लेषण परीक्षण प्रतिवेदन अनुसार 61 नमुना भने मापदण्ड अनुसार नपाइएको विभागको भनाई। मापदण्ड विपरीतका नमुना मध्ये 29वटा दूषित, 24वटा न्यून गुणस्तर र 8वटा खाद्य ऐन नियमको प्रावधान नभएको प्रतिवेदनमा उल्लेख। काठमाडौँको भृकुटी मण्डपमा पुस 4 गतेदेखि नेपाल 5P international expo हुने। एक्सपोमा प्लास्टिक, पेपर, प्रिन्टिङ, प्याकेजिङ र प्रोसेसिङसँग सरोकार राख्ने व्यापार व्यवसायलाई एकै ठाउँमा प्रदर्शन गरिने आयोजक नेपाल चेम्बर अफ कमर्सको भनाई। भारतको PhD chamber of commerce लगायतको सहयोगमा हुन लागेको एक्सपोमा नवीनतम प्रविधि साटासाट र सहकार्य हुने। एक्सपोमा भारत र चीनका साथै ताइवान, इटली, युरोप, अफ्रिका लगायत देशका 150 भन्दा बढी कम्पनीहरूको सहभागिता रहने। नेपाल एसबीआई ब्याङ्कले शेयरधनीलाई 16.84% दरले लाभांश दिने। आइतबार काठमाडौँमा सम्पूर्ण ब्याङ्कको 26औं साधारण सभाद्वारा 6% बोनस सेयर र 10.84% नगद लाभांश दिने प्रस्तावलाई अनुमोदन। 20 करोडको वैदेशिक रोजगार बचत पत्र निष्कासन गर्ने नेपाल राष्ट्र ब्याङ्कको तयारी। पुस 1 देखि 21 गतेसम्म बिक्री खुल्ला हुने गरी बचत पत्र निष्कासन गर्न लागेको राष्ट्र ब्याङ्कद्वारा जानकारी। वैदेशिक रोजगार बचत पत्र 2081 नाम राखिएको 5 वर्ष अवधिको बचत पत्रमा 10% वार्षिक ब्याजदर तोकियो। 10 अर्ब 23 करोड बराबरको ट्रेजरी बिल बिक्री गर्ने नेपाल राष्ट्र ब्याङ्कको तयारी। सोमबार बोल कबोलबाट उक्त ट्रेजरी बिल बिक्री गर्न लागेको राष्ट्र ब्याङ्कद्वारा जानकारी। 91 दिनका लागि 8 अर्ब 23 करोड र 364 दिनका लागि 2 अर्बको ट्रेजरी बिल बिक्री गर्न लागेको राष्ट्र ब्याङ्कको भनाई। अघिल्लो साता कारोबारको पाँचौं दिन उकालो लागेको नेप्से परिसूचक यो साता कारोबारको पहिलो दिनमै ओह्रालो। आइतबार नेप्से परिसूचक 4.78 अङ्कले घटेर 1167.86 अङ्क कायम। 172वटा कम्पनीको 20,72,236 किता सेयर 68,60,76,111 रुपियाँ बराबरको कारोबार। आइतबार सेन्सेटिभ परिसूचक भने 0.8 अङ्कले बढेर 255.67 अङ्कमा। सबैभन्दा धेरै जीवन बिमा समूहको उपसूचक 151.92 अङ्कले गिरावट। साताको पहिलो दिन आइतबार सुनको भाउ तोलामा 500 रुपैयाँले वृद्धि। शुक्रबार 70,800 रुपैयाँमा किनबेच भएको छापावाल सुन आइतबार 71,300 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 बस पार्कबाट अवैध 350 लिटर अवैध घरेलु मदिरा बरामद। नेपालबाट भारततर्फ लैजाँदै गरेको अवस्थामा पर्साको इनरुवा सडकबाट गाँजा 7 किलोसहित 5 जना पक्राउ। पक्राउ पर्नेमा पर्साका फुल मोहम्मद मिया, नौसाद हुसेन, एजाजुल देवान, अली हुसेन देवान र इजाजुल मिया।
लागु औषध लिएर भारतबाट नेपालतर्फ आउँदै गरेका भारतका राकेश कुमार महतो महोत्तरीबाट सशस्त्र प्रहरीको नियन्त्रणमा। सुनसरीको धरान उपमहानगरपालिका 20बाट लागु औषध 2 किलो गाँजासहित इटहरीका बाबु बुढाथोकी र निरन राई पक्राउ। उदयपुरको बेलखा नगरपालिका 8बाट 2 किलो गाँजासहित भोजपुरका जयप्रकाश राई पक्राउ। धादिङको सिद्धलेक गाउँपालिका 3 आमकोटकी अनिसा तामाङलाई कर्तव्य गरी ज्यान मारेको अभियोगमा उनकै श्रीमान सहित 3 जना पक्राउ। पक्राउ पर्नेहरूमा अनिसाका श्रीमान अर्जुन सुएल मगर, इन्द्र थापा मगर र छवि थापा मगर। 15 वर्षअघि धारिलो हतियार प्रहार गरेर फरार रहेका नुवाकोटका सन्तबहादुर तामाङ र केशव लामा सीआईबीद्वारा पक्राउ। 2061 साल वैशाख 26 गते तामाङ र लामा सहित 4 जनाको कुटपिटबाट लैलु लामाको भएको थियो मृत्यु। महानगरीय प्रहरी प्रभाग कोटेश्वरद्वारा लागु औषध सहित महोत्तरी बर्दिवासका नगरपालिका 2 का रघुवीर परियार पक्राउ। रूपन्देहीको तिलोत्तमा नगरपालिका 10 की कमला देवी परियारको हत्या गरेको अभियोगमा विकास गुरुङ पक्राउ। चीनद्वारा यसअघि प्रस्ताव गरेको अमेरिकी वस्तुमा लगाइने कर वृद्धि योजना स्थगित। अमेरिकाका केही सामानको आयातमा 10 र 5% कर वृद्धि गर्ने योजना हाल स्थगित गरिएको चीनको भनाई। भारतको उत्तर पूर्वी क्षेत्र आसाममा नागरिकता विधेयकको विरोधमा जारी प्रदर्शनमा झडप हुँदा 6 जनाको मृत्यु। आसामको गुवाहाटी लगायत केही ठूला सहरमा प्रदर्शन उत्कर्षमा पुगेपछि सरकारद्वारा प्रदर्शन रोक्न सेना परिचालन गर्नुका साथै कर्फ्यू आदेश जारी। भारत सरकारले लोकसभा र राज्यसभाबाट नागरिकता संशोधन विधेयक पारित गरेपछि आन्दोलन बन्दै गएको हो व्यापक। अफगानिस्तानबाट आफ्नो सेना फिर्ता बोलाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको तयारी। अफगानिस्तानमा रहेका करिब 4000 अमेरिकी सैनिक फिर्ता बोलाउने विषयमा तयारी भइरहेको ट्रम्प प्रशासनद्वारा जानकारी। पोखरा प्रिमियर लिगमा साबिक विजेता पोखरा पल्टनको विजयी सुरुवात। उद्घाटन खेलमा पोखराद्वारा काठमाडौँ गोल्डन्स 9 विकेटले पराजित। 116 रनको लक्ष्य पछ्याएको पोखराले 14 ओभर 1 बलमा 1 विकेट गुमाउँदै भेट्टायो लक्ष्य। नेपाली सेनाको आयोजनामा आजबाट प्रधान सेनापति सातौं अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता सुरु। समूह ए अन्तर्गत आज भएको उद्घाटन खेलमा प्रदेश नम्बर 1 माथि 9-0 को नतिजा निकाल्दै त्रिभुवन आर्मीको शानदार सुरुवात। आर्मी क्लबका शर्मिला थापा मगर र रश्मि कुमारी घिसिङले पूरा गरे ह्याट्रिक। पुस 9 गतेसम्म चल्ने प्रतियोगिताको विजेताले 3 लाख रुपैयाँ पाउने छ भने उपविजेताले 1,50,000 तथा तेस्रो हुनेले 1 लाख रुपैयाँ पाउने। मित्र राष्ट्र बङ्गलादेशको राजधानी ढाकामा आयोजना हुने बङ्गलादेश जुनियर इन्टरनेसनल सिरिज 2019मा प्रतिस्पर्धा गर्न 5 सदस्यीय नेपाली ब्याडमिन्टन टोली ढाका प्रस्थान। डिसेम्बर 17 देखि 22 सम्म आयोजना हुने सिरिजमा प्रतिस्पर्धा गर्न जाने टोलीको नेतृत्व गरेका छन् प्रशिक्षक किरण थापाले। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।